अहिले हामी यो मोरङको कटहरी क्षेत्रमा रहेका छौँ। यो चाहिँ हुलाकी राजमार्गसँग जोडिएको क्षेत्र हो। हामीले पछाडि देखिरहेका छौँ यो सडक धुलाम्य रूपमा अहिले देखिरहेका छौँ। कुहिरी मण्डल एक प्रकारले लागेको देख्न सक्छौँ। खास गरी यो सडक चाहिँ 2076 सालदेखि निर्माणको प्रक्रिया अगाडि बढाइएको थियो। यद्यपि अहिले दुईचोटिसम्म म्याद थप्दा पनि विराटनगरको रङ्गेली रोडको 6 किलोमिटरको यो दूरी चाहिँ केही समय अगाडि मात्रै यो ठेक्का रद्द गरिएको छ। 2076 सालमा ठेक्का लागेको यो सडक दुदु पटक चाहिँ म्याद थप गर्दा पनि भौतिक प्रगति जम्मा 28% मात्र रहेको थियो, जसका कारण यो बर्खाको बेलामा हिलाम्मे र हिउँदको बेलामा चाहिँ धुलाम्मे हुने गर्दछ। यो क्षेत्र चाहिँ विराटनगर रङ्गेली हुँदै झापाको पुरानो सदरमुकाम भद्रपुरसम्म जाने सडक रहेको छ, जसका कारण यहाँ सवारी चाप निकै हुने गर्दछ। तथापि पनि यो श्रेष्ठ कन्स्ट्रक्सनले लिएको यो ठेक्का चाहिँ समयमै नसक्दा यो क्षेत्रका स्थानीयवासीले शास्ति बेहोर्नु परेको छ।
मिना राजवंशी, समस्या कस्तो खराब छ। यो धुलो माथि हामी खान्छु, बर्खामा पानीमा जान्छु, के फाइदा जनता जिताएर? केही न केही खालि भोट भोट हजुरहरू भोट दिनु, भोट दिनु।
जनताको समस्यालाई नेताहरूले बुझेनन्, उम्मेदवार।
बुझेको छैन, बुझेको छैन, कसैले बुझेको छैन।
कति वर्षदेखि यो शास्ति बेहोरिराख्नु भएको छ यो बाटो?
भएको छ नि, अब खोइ कति होला, भएको भयो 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 हजुर भयो, बढी नै भएको छ। अहिलेसम्म केही गरेको छैन।
यहाँदेखि विराटनगर त तपाईँलाई 6 किलोमिटर मात्रै हो, तर यो बाटो पार गरेर जान विराटनगर पुग्न कति लाग्छ?
बेमारी भइहाल्छ मान्छे, बेमारी भइहाल्छ, सास लिन अप्ठ्यारो भइसकेको छ। हामी दिउँसै दोकान बन्द गरेर घर जान्छु। यो हिलोमा के बस्नु, धुलोमा बस्नु? इलाज गर्छ त्यो जनताहरूलाई?
कटहरी 4 नम्बर वार्डको रञ्जित कुमार राजवंशी हो। यहाँको स्थानीयहरूले भन्दा पनि अब यहाँको कटहरी गाउँपालिकादेखि सियापुलसम्मको अवस्था अहिले त करिब करिब 6 किलोमिटर त अहिले अवस्था धेरै गम्भीर नै छ हैन। धुलोको सास्ती छ, व्यापार व्यवसायलाई गर्न गाह्रो छ, दोकानमा बस्ने मान्छे जनताहरूलाई पनि गाह्रो छ। यहाँ चिया खान पनि बस्यो भने धुलोको सास्ती भोग्नुपर्ने भएको छ। यहाँ धेरै नै कष्टकर जीवन छ धुलोले। त्यो अहिले गाडीको अवस्था पनि एक्सिडेन्ट हुने र बाटोको यो नबनेको कारणले गर्दा पनि सिटी पल्टिने, यहाँको मान्छेलाई चोटपटक लाग्ने, यो धेरै नै समस्या भइरहेछ बाटोले गर्दा। र अहिले विगतमा जुन यसले राजनैतिक चलफल भइरहेको छ, यहाँ धेरै नेताहरूले भोट माग्न आउँछ र यो बोली मात्रै हो, बाटो बनाइदिन्छु, यसो गरिदिन्छु, तर कुनै पनि नेताहरूले यो बाटोको चियो चासो लिएको छैन। हाम्रो मेयरदेखि पनि उहाँ धेरै कुराहरूको पनि उहाँको सहनशक्ति मैले देखिनँ, यहाँको मतलब बाटोको विषयमा बोल्न मैले देखिनँ।
कति वर्षदेखि यहाँका स्थानीयवासीले यो खालको बाटोको समस्या झेल्नु परेको छ?
यो आजदेखि 6 वर्ष भयो यो बाटो अहिले जुन अहिले विगत अहिले जुन गर्नुभयो, यो धुलोको जुन स्वास्थ्य छ, अहिले 6 वर्षदेखि यहाँको जनताहरूले व्यवसाय नै गर्न पाउँदैन। तरकारी बेच्छ, कसरी तरकारी बेच्छ यहाँ अहिले? जुन तरकारी बेचेर आफ्नो जीविका पालिरहेछ, दैनिक घर व्यवहार चलाइरहेको छ, त्यो व्यक्तिले यहाँ बसेर कसरी तरकारी बेच्छ? यहाँ हाम्रो मेरो पसल हो यो, मैले कसरी यहाँ बसिरहेको छु होला, मैले कसरी व्यापार गरिरहेको छु होला? आज चिजबोलको किन्छु, एउटा कुनै फुटीको कार्टुन राख्छु, यहाँ चिसो राख्छु, अहिले हेर्नु धुलो कस्तो परेको छ। यो मान्छे के भन्छ, फोहोर भयो भनेर। फोहोर भएको होइन, यो बाटोको धुलो हो। हाम्रो यहाँ बस्नै गाह्रो छ, सामानहरू धुलो फोहोर परिरहेको छ, व्यापार व्यवसाय गर्नै दिँदैन। जब कमाएर खाने पाउँदैन भने, बाटो निर्माण हुँदैन भने राज्यको गल्ती कसरी भन्दिनँ? राज्यले हेर्दैन र यहाँ कति शास्ति छ, राज्यलाई थाहा छैन र हुलाकी राजमार्गको बाटो यो झापा छुने बाटो हो, यो बाटोलाई चिउचासो गरिदिनु पनि कतिको चल्ती बाटो छ, उहाँले पनि त राज्यले हेरिदिनु पर्ने हो नि।
हाम्रो नाम जसोमती ऋषिदेव रुखियासन।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ होला यो कटहरी क्षेत्रको। यो बाटोको समस्या कहिलेदेखि तपाईँहरूले बेहोरिराख्नु भएको छ? कस्ता समस्या छन्?
6-7 वर्षदेखि यस्तै बेहोरेको छौँ हामीले। यस्तो अब हामी केही बिमारी हुँदाखेरि पनि जाँदाखेरि अब आधी घन्टाको बाटो छ भने 1 घन्टा लगाइदिन्छ हस्पिटल पुग्न। अनि हामीले कसरी के गर्नु त? यहाँको सबै नेताले भन्छन् गरिदिन्छु गरिदिन्छु, केही काम गर्दैनन्। अनि त्यो अब हामीहरूलाई त अब बाँच्नै गाह्रो भएको छैन, न नाला छ न कुलो छ न यस्तो यस्तो छ, धुलो उडेको छ, यताबाट हिँड्न पनि गाह्रो भइराखेको छ, सानो सानो बच्चाहरूलाई पनि गाह्रो भइराखेको हुन्छ, बिमारी पनि त्यस्तै। अनि हामी के गर्नु त अब, कोसँग भन्नु? कसैले अब जितेर जाँदाखेरि 1 वर्ष 2 वर्ष भन्दा भन्दै उनीहरूले 5 वर्ष लाउँछन्, केही गर्दैनन्। यहाँको जनतैलाई कसैले वास्तै गरेको छैन। अनि हामीले के गर्नु सर?
जस्तै अहिले 21 फागुनमा चुनाव आउँदैछ, निर्वाचन आउँदैछ, थाहा छ नि?
छ
उम्मेदवारहरूले चाहिँ यो बाटोको निकासका लागि अथवा यो बाटो बनाइदिने विषयमा एजेन्डामा प्रस्तुत गरेका छन् छैनन्? तपाईँहरूको घर दैलोमा आउँदाखेरि त्यो खालको कुरा राख्छन् कि राख्नुहुन्न?
र कुनैले पनि राख्दैन। उनीहरूको भनाइ मात्रै यो छ कि हामीहरूलाई भोट देऊ अरे, भोट पछाडि गर्ने अरे, भोट पछाडि कसले के गरेको छ? कसैले जनतालाई हेरेकै छैन। आफ्नो मात्रै हो, रातभरि करायो दक्षिणा हरायो भनेको जस्तै हो, तर जनतालाई हेर्ने कोही छैन नि। त्यो जनतालाई हेर्ने कोही छैन। त्यो जनताले जे गरून्, मरुन् बाँचुन्, उनीहरूलाई के वास्ता हुँदैन, तर हेर्ने त सरकारले नि हो नि। यस्तो बाटो कुलो नाला खोल्दा राम्रो पानी खान्छन् मान्छेले, राम्रो सास लिन्छन्। यस्तो धुलो उड्दाखेरि मान्छे बिमारी हुँदैनन्? त्यो मान्छे बिमारी हुँदा पनि कसैले हेरेका छैन।
विराटनगर जुन प्रदेशको राजधानी समेत रहेको छ, यो प्रदेशको राजधानीदेखि झापाको पुरानो सदरमुकाम भद्रपुरसम्म जोड्ने यो हुलाकी राजमार्ग हो। यो हुलाकी राजमार्गको अन्य खण्डमा चाहिँ कालोपत्रे सडक भइसकेको छ, तर यद्यपि यो विराटनगरको सीमावर्ती खोलादेखि यो कटहरीसम्मको 6 किलोमिटरको यो दूरीमा चाहिँ सडक अलपत्र अवस्थामा छ, जसका कारण यहाँ स्थानीयवासीले पनि शास्ति बेहोर्दै आएका छन्। बर्खाको बेलामा हिलो र हिउँदको बेलामा यो धुलम्बे सडकका कारण उनीहरूको दैनिक जनजीवन समेत प्रभावित हुँदै आएको छ। उनीहरूमा एक प्रकारको आक्रोश छ। 21 फागुनमा हुने निर्वाचनमा जति पनि उम्मेदवारहरू यहाँ भोट माग्दै आउनु भएको छ, उहाँहरूको एउटै शर्त छ, पहिला यो सडक बनाउने प्रतिबद्धता हामीलाई चाहियो, त्यस पछाडि मात्र हामी नेताहरूलाई भोट दिन्छौँ भन्ने उहाँहरूको त्यो खालको प्रतिबद्धता नेताहरूबाट उहाँहरूले खोज्नु भएको छ अथवा भोट माग्न आउने उम्मेदवारहरूबाट खोज्नु भएको छ। तसर्थ अब यो जनताहरूको आक्रोशलाई उम्मेदवारहरूले सामना गर्नुपर्ने देखिन्छ।